पछिल्लो हप्ता, अस्तिको हप्ता मात्र हामीले परमेश्वरको प्रशंसा किन गर्नुपर्छ हामीले भन्ने कारणहरू हामीले हेरेका थियौँ, होइन? अनि त्यो पाठमा हामीले के सिकेको थियौँ भने परमेश्वरको प्रशंसा हामी गर्छौँ कारण किन भन्दा परमेश्वरले हामीलाई स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले उहाँले हामीलाई आशिष दिनुभएको कारणले हामी परमेश्वरको प्रशंसा गर्छौँ भन्ने विषयमा अस्ति हामीले हेरिरहेको थियौँ अस्तिको हाम्रो पाठमा, होइन? अनि आशिषहरू के के थिए भनेर पावलले त्यहाँनिर वृत्तान्त रूपमा त्यहाँनिर बताउनु भएको हामी पाउँछौँ। अस्ति हामीले के हेऱ्यौँ भन्दा सबैभन्दा सुरुको आशिष के थियो भन्दाखेरि हामी पिताद्वारा चुनिएको र सन्तान हुनलाई अघिबाट नियुक्ति गरेको हौँ। पहिला आशिष त्यो थियो भने दोस्रो आशिष चाहिँ ख्रीष्ट येशूको रगतद्वारा हामीले उद्धार पाएको छौँ। Redemption through the blood of Jesus Christ. अनि येशूको रगतद्वारा हामीले उद्धार पाएको छौँ। अनि नम्बर तेस्रो, 3 नम्बरमा हामीले के हेरेको थियो भने पवित्र आत्माद्वारा हामी छाप लगाइएको छौँ। पावलले भनेको थियो हामी किन परमेश्वरको प्रशंसा गर्नुपर्छ भन्दाखेरि कारण उहाँले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले आशिष दिनुभएको कारणले गर्दा हामी उहाँको प्रशंसा गर्छौँ। अनि त्यो आशिषहरू चाहिँ के के भन्दाखेरि अहिले मैले तपाईँलाई पढेको कुरोहरूको विषयमा अस्ति हामीले हेरिरहेको थियौँ। अब आज म तपाईँलाई अस्तिको खण्डमा अध्याय 13 र 14 पढ्न चाहन्छु। किन भन्दाखेरि यो कुरोलाई पावलले आज आफ्नो प्रार्थनामा उसले एफिससमा भएको सन्तहरूको लागि, विश्वासीहरूको लागि गरेको प्रार्थना बुझ्नको लागि पद 13 र 14, एफिसी 1:13 र 14ले हामीलाई अलिकति साह्रै मद्दत गर्नेछ। त्यहाँ यसै लेखिएको छ, एफिसी 1:13 र 14मा यसै लेखेको छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ भनेर अस्ति हामीले हेरिरहेको थियौँ। यहाँनिर के भनेको छ भने परमेश्वरको आफ्नो सम्पत्ति भन्ने, तपाईँले यो शब्दलाई याद गर्नुहोस्, परमेश्वरको आफ्नो सम्पत्ति। अनि अर्को हाम्रो पूर्ण उद्धार हामीले नपाएसम्म उहाँको महिमाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। डिपोजिट होइन, बैना हुनुहुन्छ उहाँ, हाम्रो ग्यारेन्टी हुनुहुन्छ है पवित्र आत्मा हाम्रो। यो कुरोलाई तपाईँले याद गर्नुहोस्। अनि आजको वचन, आजको खण्ड हामीले अध्ययन गर्दै जाँदा तपाईँले यो कुरो छर्लङ्गै बुझ्नुहुनेछ। अनि यो पदले के जोड दिन्छ, अहिले मैले पढेको पदले के जोड दिन्छ भने हाम्रो उद्धारको छाप अथवा उद्धार ग्यारेन्टी, पवित्र आत्मा हाम्रो उद्धारको ग्यारेन्टी हुनुहुन्छ भन्ने कुरो देखाउँछ र उहाँले हामीलाई हाम्रो उत्तराधिकारको पूर्णतामा ल्याउनु हुनेछ र यो सब परमेश्वरको महिमाको प्रशंसाको लागि उहाँले गर्नुहुनेछ भन्ने कुरोहरू त्यसलाई समराइज गर्दाखेरि हामी त्यो कुरो बुझ्न सक्छौँ। अनि यो उत्तराधिकार केवल भविष्यमा आउने आशिष मात्रै होइन, तर ख्रीष्टमा हामीले अघिबाटै, सुन्नुहोस् है, अघिबाटै प्राप्त गरेको आत्मिक आशिषहरू पनि यसले समावेश गर्छ। स्वर्गीयमा पुगेपछि पाउने आशिष मात्रै होइन, तर प्रभु येशूलाई तपाईँले मैले विश्वास गर्ने बित्तिकै प्रभु येशूद्वारा हामीले पाएको आशिषहरू सबै कुरोलाई यसले समेट्छ, समावेश गर्छ उत्तराधिकार। आज हामीले अध्ययन गर्न लागेको खण्ड एफिसी 1:15देखि 23सम्म अध्ययन गर्दै जाँदा एफिसी 1:13 र 14 पदलाई तपाईँले याद गर्नुभएको होला। आउनुहोस् त आजको हाम्रो खण्डमा, अध्ययन खण्डमा, हाम्रो पाठमा हामी जानेछौँ। तपाईँहरूसँग बाइबल छ भने एफिसी 1:15देखि 23सम्म तपाईँले खोल्न सक्नुहुन्छ। एफिसी 1:15देखि 23सम्म म पढ्छु, तपाईँहरू सबैले ध्यान दिएर सुन्नुभएको होस्। एफिसी 1 अध्यायको 15देखि 23सम्म यसो लेखेको छ, प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दा तिमीहरूको निम्ति धन्यवाद दिन म थामिनँ। म प्रार्थना गरिरहन्छु कि हाम्रै प्रभु येशू ख्रीष्टको परमेश्वर पिताका महिमाको पिताले तिमीहरूलाई उहाँको विषयमा ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूको निम्ति पनि उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगको मात्र होइन तर आउने युगको पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरो उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुरोको शिर बनाइदिनु भयो। जुन मण्डली उहाँको शिर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। छोटो प्रार्थना गरौँ। दयालु पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको वचनबाट हामी के कुरो हेर्न गइरहेको छौँ। तपाईँको वचनबाट गहिरो कुरोहरूलाई बुझ्नको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको प्रेजेन्सलाई हामी माग्दै प्रार्थना माग्छौँ तपाईँको मिठो नाउँमा, आमेन। युजली म वचन प्रिपेयर गर्दाखेरि मलाई धेरै समय लाग्दैन, तर यो एफिसीको पुस्तकलाई अध्ययन गर्दै जाँदाखेरि म हिजो 1 बजीसम्म पनि नोट लेखिरहेको थिएँ, रातिको 1 बजीसम्म, अनि बिहान उठेर पनि अझै यो अध्ययन गरिरहेको थिएँ। किन भन्दाखेरि यो एफिसीको पुस्तकमा यति धेरै गहिरो कुरो छ कि कुन भनौँ कुन भनौँ हुन्छ तपाईँहरूको माझमा आएर। हरेक पदबाट एक एकवटा सेरमन्स निकाल्न सकिन्छ। यति धेरै गहिरो अनि रहस्य कुरो छ एफिसीको पुस्तक। अनि एकदमै गाह्रो भइरहेको थियो मलाई, अब कि यस्तो छ, यस्तो भास्टमा कति कुरो चाहिँ भन्ने भनेर। यदि मैले सबै भने भने त धेरै समय लाग्छ, तर तपाईँलाई चाहिने कुरो चाहिँ के के हुन सक्छ भनेर मैले त्यो सोच्न धेरै समय लागेको थियो। अनि अध्ययन गर्नु पनि एकदमै गाह्रो रहेछ, मैले सोचेको थिइनँ यस्तो हुन्छ भनेर। तर अध्ययन गर्दै जाँदाखेरि कति धेरै रहस्यको कुरो, हरेक अघि तपाईँलाई भएन नि, हरेक भर्सबाट हामी एक एकवटा सेरोमन्स निकाल्न सकिन्छ। यति धेरै गम्भीर गहिरो कुरोहरू एफिसीको पुस्तकमा छ। अब आज हामी केही कुरो हेर्न गइरहेको छु यहाँनिर। आजको टपिक मैले के लिएको छु भने prayer for spiritual wisdom and revelation, अथवा आध्यात्मिक बुद्धि र प्रार्थनाको, आध्यात्मिक बुद्धि र प्रकाशको लागि प्रार्थना। Prayer for spiritual wisdom and revelation, आध्यात्मिक बुद्धि र प्रकाशको लागि प्रार्थना भन्ने शीर्षकमा आज तपाईँहरूको माझमा म एफिसी 1:15-23 लिएर तपाईँहरूको माझमा म बोल्नेछु। यहाँ पद 15 भन्छ, प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले सुनेको कारणले नै, सुन्नुहोस् है, मैले सुनेको कारणले नै मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दा गर्दा तिमीहरूको निम्ति धन्यवाद दिन म थामिनँ भनी यहाँ पावलले भन्नुहुन्छ। तपाईँले मैले एउटा कुरो के याद गर्नुपर्छ भने यो एफिसस सहर, यो एफिसस चाहिँ कस्तो भन्दाखेरि यो एफिसस चाहिँ धेरै जस्तो चाहिँ यहुदी भन्दा पनि अन्य जातिको सहर हो। अन्य जाति, प्रभुले चुनेको जाति भन्दा पनि अन्य जातिको सहर हो एफिसस। अनि यो सहरको विषयमा अस्ति मैले तपाईँलाई धेरै भनेको छु, तपाईँलाई याद पनि भयो होला। एकदमै यो सहर चाहिँ धेरै अबाइबलीय अभ्यासहरू हुने सहर हो, परमेश्वरको वचन विपरीत काम हुने ठाउँहरू यो सहर हो। अब यो सहरमा चाहिँ अन्य जातिहरू धेरै बसोबास गर्थे। अनि त्यहाँनिर पावलले ख्रीष्ट येशूको सुसमाचार, अस्ति म तपाईँलाई भने 3 वर्षसम्म लगाएर पावलले येशू ख्रीष्टको सुसमाचार सुनाएको थियो एफिसस सहरमा बसेर। अब यो सहरमा पावलले जुन कुरो यहाँ लेखिरहेको छ, पावलले लेखिरहेको खण्डमा कतिचोटि पावलले त्यो मानिसहरूलाई भेटेको पनि छैन, किनभने 6-7 महिना अथवा वर्ष भइसकेको थियो पावल एफिससमा फेरि फर्केर गएको। 6-7 वर्ष भइसकेको थियो, सरी 5-6 वर्ष जति भइसकेको थियो पावल एफिससमा नगएको। त्यसको मतलब के भन्दाखेरि त्यहाँनिर पावलले सुरुमा सुसमाचार सुनाएर प्रभुमा बढाएको मानिसहरू पनि थिए र अरू धेरै विश्वासीहरू पनि भइसकेको थिए, जसलाई पावलले भेटेको पनि छैन, जसलाई पावलले चिनेको पनि छैन। अनि यहाँ हामी के पाउँछौँ मिठो कुरो भन्दाखेरि पावलले उनीहरूको विश्वासको विषयमा मात्र सुनेनन्, तर पावलले उनीहरू र उनीहरूले सन्तहरूप्रति गरेको प्रेमको विषयमा पनि यहाँनिर पावलले सुनेको छ। बेसिकली बताएको पावलले चाहिँ विश्वासीहरू विश्वासमै छन्, विश्वासी भएरै बसिरहेको छन् भन्ने विषयमा मात्रै सुनेनन्, तर उनीहरूले गरेको प्र्याक्टिकल काम है, प्र्याक्टिकल काम, उनीहरूको अभ्यास, विश्वासको अभ्यासको विषयमा जुन चाहिँ उनीहरूले हरेक विश्वासी दाजुभाइ दिदीबहिनीलाई त्यो भातृ प्रेम गर्थ्यो, त्यो ख्रिस्टले गरे जस्तो प्रेम उनीहरूले गर्थ्यो अरू विश्वासीहरूप्रति। अनि पावलले त्यो विश्वासीहरूको विश्वासको विषय मात्र होइन, तर उनीहरूले गरेको प्रेमको विषयमा पनि यहाँनिर पावलले सुनेका छन्। यसले के देखाउँछ भने हाम्रो विश्वास र हाम्रो विश्वास हाम्रो काममा प्रकटीकरण हुन्छ भन्ने कुरोले देखाउँछ। त्यो साँचो विश्वासको एक चिन्ह हो र कार्य प्रशंसा गरिने योग्यको हुन्छ। जब हाम्रो विश्वास काममा प्रकटीकरण हुन्छ नि, जब हामीले ख्रिस्टलाई विश्वास मात्रै गर्यौँ तर त्यो विश्वासमा हामी जिएनौँ भने त्यो विश्वास आदि कचेल्टो हुन्छ। तर जब हाम्रो विश्वास साँचो विश्वास प्रभुलाई गरेको छ भने त्यो विश्वास काममा प्रकटीकरण हुनुपर्छ। याकुबले हामीलाई भन्नुहुन्छ, याकुब 2:18 र 20 याकुबले भन्नुहुन्छ, येशू ख्रिस्टको भाइ याकुबले भन्नुहुन्छ, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्छौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरूले पनि विश्वास गर्छन् र थरथर काम्छन्। विश्वास त कसले पनि गर्दो रहेछ? भूत आत्माहरूले पनि गर्दो रहेछ है। भूत आत्माले पनि परमेश्वरमा विश्वास गर्दो रहेछ। सुन्नुहोस् है, थरथर काम्छ। 20ले भन्छ, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुरोको प्रमाण चाहन्छौ भनेर यहाँनिर येशू ख्रिस्टको भाइ याकुबले यहाँनिर भनिरहनु भएको छ। सुन्नुहोस्, हामीले म येशू ख्रिस्टलाई विश्वास गर्छु नि भनेर भन्नु मात्रै सीमित छैन। याकुबको भनाइ अनुसारै येशू ख्रिस्टलाई विश्वास गर्छु नि म भनेर विश्वासीको नाम बोकेर हिँड्नु मात्रै के भन्नु, काम त्यसले काम टिक्दैन भनौँ न। तर यहाँनिर याकुबले के भन्छ भने यदि हामीले येशू ख्रिस्टमा विश्वास गरेको भने हाम्रो विश्वासी काममा प्रकटीकरण हुनुपर्छ। किन भन्दाखेरि यदि हामी विश्वास मात्रै गर्छौँ भने भूतात्माहरूले पनि त विश्वास गर्छ नि परमेश्वर छ, येशू ख्रिस्ट हो भनेर। तर भूत आत्माले परमेश्वरमा विश्वास गरेर भूत आत्मा परमेश्वरमा विश्वास गरेको त्यो प्रेममा चाहिँ हिँड्दैन नि त, होइन? भूत आत्माले त सबैको अब भलो चिताउन चाहन्छ, उसले कहिले पनि मानिसको भलो होस् भन्न चाहँदैन। तर तपाईँ अनि म चाहिँ परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा तपाईँ अनि मेरो हृदयमा चाहिँ अटोमेटिकली के हुनुपर्छ भने मैले कसैलाई सहयोग गर्नुपर्छ, मैले कसैलाई हेल्प गर्नुपर्छ, मैले कसैलाई प्रेम गर्नुपर्छ भन्ने कुरो तपाईँ अनि मेरो मनमा अटोमेटिक त्यो कुरोहरू आउनु पर्ने हो। अनि पावलले त्यही कुरो भनिरहनु भएको छ कि पावलले एफिससको विश्वासीहरूको विषयमा उनीहरूको विश्वासको विषयमा मात्र होइन, तर उनीहरूले त्यो विश्वास गरेको कारणले उनीहरूको कामको विषयमा पनि पावलले यहाँनिर सुनेका हामी यहाँनिर पाउँछौँ। अनि हाम्रो विश्वासले चाहिँ हामीलाई इन्करेज गर्नु पर्यो अरूप्रति प्रेम झल्काउनको लागि, अरूप्रति प्रेम देखाउनको लागि, अरूप्रति सहनशीलता देखाउनको लागि, अरूप्रति नम्र बोली बोल्नको लागि तपाईँ अनि मैले चाहिँ हाम्रो विश्वासी त्यसरी झल्किन्छ है। एफिससको विश्वासीहरूमा त्यही कुरोहरू भएको थियो। अनि पावलले उनीहरूप्रति, उनीहरूको त्यो सुन्ने बित्तिकै पावलले यहाँ बाइबलले भन्छ उसले उनीहरूप्रति, परमेश्वरप्रति उनीहरूको लागि धन्यवाद दिनु छोडेन भनेर पावलले यहाँनिर भन्नुहुन्छ कि आज हामी कोही क्रिस्चियन अथवा कोही विश्वासी प्रभुमा अघि बढेको देख्दा, प्रभुप्रति उनीहरूको लागि धन्यवाद दिन्छौँ कि उनीहरूप्रति डाहाले हामी भरिन्छौँ? धेरैजना विश्वासी त्यस्तै हुन्छ नि, होइन? कुनै भाइ कुनै बहिनी प्रभुमा अलिकति अगाडि बढेको देख्ने बित्तिकै हेर न आत्मिकी भाकी अथवा भएको, होइन, हेर न आत्मिकी भएको भनेर उनीहरूलाई ढाल्न खोज्छौँ हामी, होइन? उनीहरूलाई तल पार्न खोज्छौँ हामी। जब कुनै विश्वासी, कुनै दाजुभाइ दिदीबहिनी आफूभन्दा अलिकति माथि बढेको देख्यो भने उसलाई कसरी हुन्छ तानेर आफ्नै लेभलमा झार्न हामी इच्छा गर्छौँ। गङ्गटा जस्तो, होइन? गङ्गटालाई सानो अक्वेरियम भन्छ नि, सानोबाट उसमा हालिदिनु भयो भने गङ्गटालाई माथि लिड लगाइरहनु पर्दैन अरे, माथि त्यो ढकनी लगाइरहनु पर्दैन अरे। किन भन्दाखेरि गङ्गटा यस्तो हुन्छ अरे, जब ऊ गङ्गटा चढेर माथि भाग्न खोज्दाखेरि अर्को गङ्गटाले च्याप्प तल झारिदिन्छ अरे। तर माछालाई चाहिँ माथिबाट ढकनी लाउनु भन्छ, किन भन्दाखेरि माछा चाहिँ उफ्रेर जान्छ है, माछा चाहिँ उफ्रेर जान्छ, तर गङ्गटाले चाहिँ तानेर तलै झार्छ। हाम्रो विश्वासी धेरै त्यस्तो भइरहेको हुन्छ। हामी कुनै व्यक्ति प्रभुमा अघि बढ्दैछ है भन्दाखेरि तपाईँ मेरो हृदय पावल जस्तो हुनुपर्छ। प्रभुलाई धन्यवाद दिनुहुन्छ, प्रभु धन्यवाद, यो भाइ यो बहिनी प्रभुमा अघि बढिरहेको छ भने तपाईँ म एकदमै धन्यवाद हुनुहुन्छ प्रभुप्रति। तर डाहाले भरिन हामी भएन। पावलको जीवनबाट हामी यो कुरो सिक्छौँ। पावलले जब जब विश्वासीहरू अघि बढ्दैछ नै भनेको कुरो सुन्छन्, उसले प्रभुप्रति एकदमै धन्यवादी बाज, प्रभु धन्यवाद, वाह, होइन, एकदमै उनीहरूको प्रशंसा गर्छ। अनि त्यति मात्र होइन, पावल उनीहरूप्रति धन्यवादी मात्र होइन, तर उनीहरूको लागि प्रार्थना गरी, पावलले उनीहरूको लागि प्रार्थना गरिदिएको छ। आफ्नो नेचर प्रार्थना कस्तो तरिकाले उहाँले प्रार्थना गर्यो त्यसको स्वरूप पावलले यहाँ देखाउनु भएको छ। तल अध्यायतिर पढ्यो भने हामीले पाउँछौँ। आज पावलको प्रार्थनाबाट हामी केही कुरोहरू सिक्ने छौँ। हालेलुया। अनि पावलको यहाँनिर प्रार्थनाको स्वरूप अथवा पावलको प्रार्थनाको स्टाइल कस्तो थियो भन्दाखेरि पावलले यहाँनिर मध्यस्थको प्रार्थना गरिदिएको छ। मध्यस्थ भन्नु सबैले, मध्यस्थको प्रार्थना यहाँ गरिदिएको छ, अथवा अन्तर्विन्तीको प्रार्थना भन्छ नि, मध्यस्थको प्रार्थना यहाँनिर गरिदिएको छ। मध्यस्थको प्रार्थना भनेको के भन्दाखेरि अर्काको लागि प्रार्थना गर्नु हो। मध्यस्थको प्रार्थना गर्नु भनेको यो प्रार्थनामा हामी आफ्नो लागि भन्दा पनि बेसी अरूको आवश्यकता, चिन्ता र अनुरोधलाई लिएर हामी प्रभु सामने हामी प्रार्थना गर्छौँ। मध्यस्थको प्रार्थना भन्ने। धेरैचोटि हामी कस्तो छौँ, प्रार्थना गर्नु बस्दा आफ्नो विषयमा मात्रै हामी प्रार्थना गर्छौँ। प्रभु मेरो नानी, मेरो बुढा, हामीलाई आशिष दिनुहोस्। अरूको विषयमा हामी कहिले सोच्दैनौँ, होइन? अनि यहाँ पावलले यहाँनिर अन्तर्विन्तीको अथवा मध्यस्थको प्रार्थना उनीहरूको लागि गरिदिएको छ। सुरुमा पावलले के गर्यो त, उनीहरूको विषयमा सुन्ने बित्तिकै परमेश्वरलाई पावलले धन्यवाद दियो। अनि दोस्रोमा पावलले के गर्दैछ भने अब उनीहरूको लागि एउटा मध्यस्थको प्रार्थना गरिदिनु भएको छ यहाँनिर पावलले। अनि पावलले आफ्नो प्रार्थनामा मेजर कुरोहरू, यहाँनिर पावलले आफ्नो प्रार्थनामा दुई प्रमुख प्रार्थनाको बुँदाहरू लिएर उनीहरूको लागि एफिससमा भएको सन्तहरू विश्वासीहरूको लागि प्रार्थना गरिदिएको छ। दुईटा प्रमुख बुँदा लिएर आज यही दुईटा प्रमुख बुँदाको विषयमा तपाईँ म हेर्नेछौँ। अनि यो कुरोलाई हामी प्र्याक्टिकलमा पनि गर्नेछौँ आउँदो दिनहरूमा है। अर्को स्याटरडेदेखि हामी प्रार्थनामा लाग्छौँ अनि प्रार्थनामा हामी मध्यस्थताको प्रार्थना हामी गर्छौँ, अरूको लागि प्रार्थना हामी गरिदिन्छौँ, एउटाले अर्कोको लागि हामी प्रार्थना गरिदिन्छौँ। आज प्रार्थनाको दुईटा बुँदा, मेन बुँदाको विषयमा तपाईँहरूसँग म छलफल गर्नेछु। पावलले कस्तो खालको प्रार्थना गरेको थिए यस्तो यी व्यक्तिहरूको लागि, मण्डलीको लागि भन्ने कुरो म तपाईँको लागि आज यहाँबाट, आजको खण्डबाट हामी त्यहाँबाट सिक्ने छौँ। आउनुहोस् एकछिन हामी हाम्रो ध्यान पावलको यी दुई बुँदाहरूमा खिच्नेछौँ। बुँदा नम्बर 1 मा पावलले के प्रार्थना गरेको छन् भने एफिससमा भएको विश्वासीहरूले बुद्धि र प्रकाशको आत्मा पाउन सकुन् भनेर उनीहरूको लागि प्रभुप्रति प्रार्थना गरिदिएको छ। पद 17 हेर्नुहोस् न, 1:17, एफिसी 1:17। म प्रार्थना गरिरहन्छु कि हाम्रो प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयमा, सबैले भन्नु त, उहाँको विषयमा, फेरि भन्नुहोस्, उहाँको विषयमा ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। यहाँनिर पावलले केही कुरोको विषयको भनेको छैन, तर उहाँको विषयमा, प्रभु येशूको विषयमा यहाँनिर पावलले भनेको छ। कुनै रेभोल्युसन, नयाँ प्रकाशको विषयमा उसले कुरा गरेको छैनन्। अहिले धेरै मान्छेहरू छन् नि होइन, हामी एकदमै सचेत हुनुपर्छ। तिनीहरू दाबी गर्छन् मैले नयाँ प्रकाश पाएँ भनेर होइन, I got a new revelation भनेर, नयाँ प्रकाश पाएँ, पवित्र आत्माले मलाई प्रकाश दिनुभयो भनेर भन्छन्। यदि त्यो प्रकाश प्रभुको विषयमा, येशू ख्रीष्टको विषय बाहेक अरू विषयको कुरो छ भने त्यो प्रकाश प्रभुबाट होइन, उसको आफ्नै मनगढन्ते सोचबाट आएको हो है। यदि कुनै व्यक्तिले त्यस्तो दाबी गर्छ भने सावधान हुनुहोस्, होसियार रहनुहोस्। किन भन्दाखेरि जब पवित्र आत्माले, प्रभु येशूले पवित्र आत्माले हामीलाई प्रकाश दिनुहुन्छ, येशू ख्रीष्टको विषयमा उहाँले हामीलाई दिनुहुन्छ। किन भन्दा बाइबलले उत्पत्तिदेखि प्रकाशसम्म ख्रीष्ट येशूकै विषयमा लेखिएको हो होइन, येशू ख्रीष्टकै विषयमा लेखेको हो। यहाँनिर भनेको छ कि पावलले प्रार्थना के गर्दैछ भने उहाँको ज्ञानको, उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन् भनेर यहाँ पावलले भन्नुभएको छ। परमेश्वर, हाम्रो परमेश्वर एक दिने पिता हुनुहुन्छ र जब उहाँले दिनुहुन्छ, उहाँले आफ्नो स्वभाव र आफ्नो योजना पनि हामीलाई जान्न दिनुहुन्छ। God is the God who gives, होइन? God is the God who gives. अनि when he gives, he makes his characters and plan known to us. उहाँको योजना र उहाँको चरित्रलाई पनि जान्न उहाँले दिनुहुन्छ। जब उहाँले दिनुहुन्छ, जब हामी परमेश्वरको प्रकाश पाउँछौँ, येशू ख्रीष्टको प्रकाश पाउँछौँ, हामीले उहाँको विषयमा जान्दछौँ हामी। त्यही भएर बाइबल पढ्नु एकदमै जरुरी छ। जब हामी बाइबल पढ्छौँ, येशूको विषयमा हामी बुझ्छौँ, अनि जति येशूको विषयमा बुझ्छौँ, उहाँको चरित्र, उहाँको योजना हाम्रो लागि के छ भन्ने कुरा हामी जान्दछौँ, अनि येशूको नजिक नजिक हामी आफैले आफैलाई पाइरहेको हुन्छौँ। अब ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दियो नि। यो ज्ञान र बुद्धि र प्रकाशको आत्मा भनेको चाहिँ के हो त? के यसले पवित्र आत्मालाई देखाउँदैछ? यसको विषयमा लिएर, यो विषय ज्ञान, बुद्धि र प्रकाशको आत्माको विषय लिएर धेरै बाइबल स्कलर्सहरूमा, धेरै बाइबल विद्वानहरू बिचमा तर्क वितर्क धेरै चलेको कुरो हो यो है, धेरै चलेको कुरो। कतिले तर्क गर्छन् कि पवित्र आत्मा स्वयंले बुद्धि र प्रकाश दिनुहुन्छ, अनि कतिले तर्क गर्छन्, उनीहरूले भन्छन् कि परमेश्वरले मानिसको आत्मालाई चाहिँ सक्षम पार्नुहुन्छ अथवा एनेबल गर्नुहुन्छ उहाँको बुद्धि र प्रकाश बुझ्नका लागि भनेर कतिले यसको विषयमा तर्क गर्छन्। मलाई के लाग्छ भने अघि हामीले सुरुमा पढेको पद 1:13 र 14 लाई याद गर्ने हो भने पावलको मुख्य केन्द्रबिन्दु अथवा मेन फोकस के छ भन्दाखेरि के थियो भने उत्तराधिकार थियो उसको, होइन? मेन फोकस भनेको उत्तराधिकार थियो, सम्पत्तिको विषयमा, होइन? हाम्रो उत्तराधिकारको विषयमा पावलको मेन फोकस त्यहाँनिर हामी पाउँछौँ। अनि पावल चाहन्थे कि विश्वासीहरूले आफ्नो अधिकार बुझुन् र जानुन्, अनि यो उत्तराधिकार बुझ्न र जान्नको लागि पवित्र आत्मा हुनुहुन्छ जसले हामीलाई यो कुरोहरू बुझ्न हामीलाई सहायता गर्नुहुन्छ। अब यहाँबाट हामी के पाउँछौँ भने जब पवित्र आत्माले तपाईँ अनि मलाई ज्ञान र बुद्धि दिनुहुन्छ, बुद्धि र प्रकाश दिनुहुन्छ, यो चाहिँ हाम्रो उत्तराधिकार, प्रभु येशूले हाम्रो लागि के गर्नुभयो, प्रभु येशूले हाम्रो लागि के गर्नु, उहाँले हाम्रो लागि राखिदिनु भएको सम्पत्ति उत्तराधिकार के छ भन्ने कुरोको विषयमा पवित्र आत्माले तपाईँ मलाई बताउनुहुन्छ। पावलको प्रार्थना पनि त्यही थियो। पावलले भन्नुहुन्छ एफिसी 3:16 र 16देखि 19सम्म पावलले प्रार्थना गर्नुहुन्छ, म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्र मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा गाडिएर दरिलो भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ, गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। पावलको प्रार्थना त्यही छ कि विश्वासीले प्रभुको प्रेमलाई गहिरो रूपमा बुझ्न सकुन्। कमन इङ्ग्लिस बाइबलले 19 पदलाई के भन्छ भने, I ask that you will know the love of Christ that is beyond knowledge भन्छ। प्रभु येशूको प्रेम चाहिँ हामीले के भन्नु, हामीले पाएको ज्ञानभन्दा पनि बियोन्ड छ, नाप्नै नसक्ने, तुलना गर्न नसक्ने। परमेश्वरको प्रेम यति धेरै विशाल छ। इङ्ग्लिस बाइबलले बियोन्ड our knowledge भनेर भनेको छ। यो परमेश्वरले तपाईँ अनि मलाई गर्नुभएको के हो गर्नुभएको त्यो कुरो बुझ्नको लागि पावलले प्रार्थना गरिरहेको छ विश्वासीहरूको लागि कि प्रभुले तिमीलाई बुद्धि र प्रकाशको आत्मा दिउन्। के कुरो बुझ्नको लागि? प्रभु येशूको प्रेमलाई, उहाँले तपाईँ अनि मलाई के गर्नुभयो, हाम्रो उत्तराधिकारमा हाम्रो भाग के हो भन्ने कुरो बुझ्नको लागि पावल परमेश्वरले तिमीलाई सहायता गरून् भन्ने पावलको प्रार्थना छ। कति मिठो कुरो होइन? बुँदा सङ्ख्या 2 मा, पोइन्ट नम्बर 2 मा पावलले एफिससहरूको लागि के प्रार्थना गर्नुहुन्छ भने पावलले एफिससमा भएको विश्वासीहरूको आँखा उज्यालो होस् भनेर प्रार्थना गरिदिनुहुन्छ। इन्लाइटनमेन्ट अफ हार्ट भन्छ इङ्ग्लिसबाट, होइन? उनीहरूको हृदयको आँखा उज्यालो होस् भनेर पावलले प्रार्थना गर्नुहुन्छ दोस्रो बुँदामा। पहिलो बुँदामा चाहिँ बुद्धि र प्रकाशको आत्मा पाउन्, दोस्रो बुँदामा चाहिँ उनीहरूको हृदयको आँखा उज्यालो होस् भनेर पावलले यहाँनिर भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। पद 18 हेर्नुहोस् न, म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरू जान्न सक। अघि मैले भनेको पोइन्टलाई यो पदले एकदमै क्लियर गरेको छ कि उहाँले हाम्रो लागि राखिदिनु भएको उत्तराधिकारको सम्पत्ति जान्न सक भनेर पावलले भन्दै हुनुहुन्छ। अब उहाँले राख्नुभएको उत्तराधिकारको सम्पत्ति जान्नको लागि हामीलाई बुद्धि अनि प्रकाशको आत्मा अनि अर्को चाहिँ हाम्रो भित्र हृदयको आँखा चाहिँ उज्यालो हुन परोस्, भएको हुनुपर्छ। यहाँनिर पावलले मिठो कुरो भन्छ, हाम्रो भित्र हृदयको आँखा भनेको छैन, हृदयको आँखा उज्यालो होस्। हाम्रो यहाँ मात्रै आँखा होइन, हाम्रो भित्र पनि आँखा छ, हाम्रो हृदयमा पनि आँखा छ। डाक्टरले देखेको छैन, तर बाइबलले हामीलाई त्यो भन्छ, हाम्रो भित्र हृदयले सुन्छ पनि, होइन? सोलेमनले प्रार्थना गरेको थियो नि प्रभु, सोलेमनलाई सानो उमेरमा सोलेमनलाई प्रभुले भन्नुहुन्छ, ल तिमी के चाहन्छौ भनेर भन्दाखेरि सोलेमनले के भनेछ, प्रभु मलाई सुन्ने हृदय दिनुहोस् भनेको छ। हियरिङ हार्ट, सुन्ने हृदय दिनुहोस् भनेको छ। यति धेरै स्मार्ट प्रभुले उसलाई बनाउनु भयो। जो व्यक्तिले नि यसले होइन यहाँबाट सुन्छ नि, उसले बुद्धिको कुरोहरू बोल्न सक्छ, बुझ्दै हुनुहुन्छ? बुद्धिको कुरोहरू, ज्ञानको कुरो उसले बोल्न सक्छ। अनि हाम्रो हृदयमा पनि आँखा छ, अनि यदि हृदयको आँखा बन्द भयो भने परमेश्वरको ज्ञान अनि प्रकाशको कुरोलाई हामी बुझ्न सक्दैनौँ, हाम्रो उत्तराधिकार के हो भन्ने कुरा हामी जान्न सक्दैनौँ। है, प्रभुले हामीलाई के राख्नु भएको छ भन्ने कुरामा हामी अन्यल त रहन्छौँ, तर जब हाम्रो भित्र हृदयको आँखा खोलिन्छ नि, यसले चाहिँ के देखाउँछ भन्दाखेरि अझै क्लियरमा हामी कन्फिडेन्ट हुन्छौँ कि हामीले यो हाम्रो उत्तराधिकारमा त्यो रहेछ भनेर हामी थाहा पाउन सक्छौँ। आँखाको काम के हो? देख्ने हो नि त, होइन? देख्ने हो। मैले यात्रिकालाई, यात्रिका तिम्रो फोन सोफामा छ है भनेर उसले 6 महिना भएर यात्रिकाको फोन हराएको है, जस्ट एउटा इक्जाम्पल मात्रै, 6 महिना भएर यात्रिकाको फोन हराएको, अनि यात्रिकालाई मैले एक्कासी तिम्रो फोन त माथि सोफामा थियो त भने यात्रिकाले त्यो कुरोमा विश्वास गर्छ कि उसले देखेको कुरोमा चाहिँ उसले विश्वास गर्छ भन्नु त? देखेको कुरोमा होइन, किन भन्दा उसलाई थाहा भयो कि निर्धक्क हुन्छ कि मेरो फोन त्यहीँ छ भनेर। तर 6 महिना हरायो, उसले घरमा सबैतिर खोज्यो, 6 महिना पछाडि सोफामा फोन छ भन्दा उसले कहाँ विश्वास गर्छ? आँखाले त्यो काम गर्छ। जब हाम्रो भित्र हृदयको आँखा खोलिन्छ नि, हाम्रो सम्पत्ति त्यो रहेछ भने हामीलाई ग्यारेन्टी हुन्छ, थाहा हुन्छ कि हामीलाई यस भन्ने हुन्छ क्या, प्रभुले हाम्रो लागि उत्तराधिकार त्यो राखिदिनु भएको रहेछ भन्ने तपाईँ मलाई निर्धक्क हुन्छ।
पावलले त्यही प्रार्थना गरिँदैछ, तिमीहरू बुद्धि मात्रै होइन, प्रकाश मात्रै होइन, तर तिमीले देख्न सकोस्, देख्न सकोस् तपाईँ मेरो लागि प्रभुले के गरिदिनु भएको रहेछ, कति धेरै तपाईँ अनि मेरो के को उत्तराधिकारको हक रहेछ हामी भन्ने कुरो देख्न सकोस् भनेर पावलले त्यहाँनिर भन्नुभएको छ। अनि पावलले त्यसलाई कन्टिन्यू गर्नुहुन्छ, 19 भन्छ, पद 19 हेर्नुहोस् न, 19 देखि 23 सम्म यसो लेखेको छ, अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो, उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो। जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नो दाहिने बाहुलीपट्टि बसाल्नुभयो, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगको मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। परमेश्वरले सबै कुरो उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुरोको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। यहाँ पावलले बताउनु भएको छ उहाँको शक्तिको असीम महानता के हो तिमीहरू जान्न सक। उहाँको असीम महानता के हो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो भनेर यहाँ पावल भन्नुहुन्छ। अब ख्रीष्ट येशूको महान सामर्थ्यको काम चाहिँ के हो त भन्दाखेरि पावलले यहाँ तल मेन्सन यहाँनिर उल्लेखित गर्नुभएको छ। पावलले यहाँ दुईटा मेन बुँदाबाट उहाँले सरी एकछिन, पावलले यहाँ तिनवटा कुरो पावलले यहाँनिर उल्लेखित गर्नुभएको छ। ख्रीष्टको महान शक्तिको काम चाहिँ के हो त, ख्रीष्टको महान सामर्थ्यको काम चाहिँ के हो त भन्दाखेरि बुँदा नम्बर 1मा, बुँदा संख्या 1मा पावलले भन्नुहुन्छ यहाँनिर मृत्युबाट पुनरुत्थान है। ख्रीष्टको महान सामर्थ्यको काम चाहिँ मृत्युबाट पुनरुत्थान। पद 20लाई हेर्नुहोस् न, जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो। सुरुमा के अरे बुँदा नम्बर 1मा, संख्या 1मा मृत्युबाट पुनरुत्थान, ख्रीष्टको महान सामर्थ्यको काम, परमेश्वरको महान सामर्थ्यको काम ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो। अनि जसै तपाईँ अनि मैले पनि बप्तिस्मा गऱ्यौँ, जब तपाईँ अनि मैले येशू ख्रीष्टलाई ग्रहण गरेर बप्तिस्मा गऱ्यौँ, पावलले के भन्नुहुन्छ भने जब हामी पानीमा डुबेर माथि उठ्यौँ, हामी मरेर फेरि नयाँ गरी जीवित उठेको छौँ भनेर पावलले भन्नुहुन्छ। अनि बुँदा सङ्ख्या 2मा, बुँदा नम्बर 2मा चाहिँ पावलले यहाँनिर के भन्नुहुन्छ भने ख्रीष्टको महान सामर्थ्यको काम चाहिँ 2मा के हो भने आरोहण भन्छ अथवा एसेन्सन अथवा उठाइ लगिनु, हैन, उठाइ लगिनु। अनि स्वर्गीय स्थानमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नु भयो। सुन्नुहोस् है, येशू ख्रीष्टलाई परमेश्वरको महान सामर्थ्यको काम के भन्दाखेरि येशू ख्रीष्टलाई परमेश्वरले मरेकाबाट बौरी उठाउनु भयो। बौरी मात्रै उठाउनु भएन, अब उहाँलाई बौरी उठेर उहाँलाई माथि पनि उचाल्नु भयो, माथि लानुभयो अनि उहाँको दाहिने हातपट्टि उहाँलाई राख्नु भएको छ, स्वर्गीय स्थानहरूमा उहाँलाई राख्नु भएको छ। यो कुनै विशेष स्थानलाई बुझाउँदैन, तर पिताले ख्रीष्टलाई दिनुभएको शक्ति र शक्ति, जुन शक्तिको कारणले ख्रीष्टले स्वर्ग र पृथ्वीमा शासन सञ्चालन गर्न सक्नुहुन्छ, स्वर्ग र पृथ्वीमा उहाँले आफ्नो अधिकार जमाउन सक्नुहुन्छ। त्यो अधिकार परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो। दाहिने हातमा हुनुहुन्छ भन्ने कुरोले के देखाउँछ भन्दाखेरि अब त्यो शक्ति, त्यो वैभव स्वर्ग अनि पृथ्वीमा शक्ति चाहिँ परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभएको कुरो देखाउँछ। यहाँनिर येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो पिताको योजना, पिताको कामलाई पुरा गर्नको लागि। अनि उहाँ मर्नुभयो, गाडिनुभयो अनि माथि स्वर्गमा उठाइ लगिनु भयो भन्ने कुरोले हामीलाई के देखाउँछ भने येशू ख्रीष्टले सबै आफ्नो काम सिद्धाइसकेर पिताको हातमा जानुभएको छ भन्ने कुरोलाई देखाउँछ। अब येशू ख्रीष्ट फेरि आइरहनु हुँदैन हामीलाई क्रुसमा मर्नको लागि।
येशू ख्रीष्ट फेरि आइरहनु हुँदैन तपाईँ अनि मलाई बिरामबाट निको पार्नका लागि। येशू ख्रीष्ट आइरहनु हुँदैन तपाईँ अनि मलाई आशिष दिनको लागि, होइन? तपाईँ मेरो लागि प्रार्थना गरिदिनुको लागि उहाँ तल पृथ्वीमा आइरहनु पर्ने जरुरी छैन, किनभने उहाँले पृथ्वीमा जति काम गर्नु पर्थ्यो सबै काम उहाँले सिद्धाउनु भएको छ। उहाँले तपाईँ मलाई पवित्र आत्मा दिनुभएको जसले चाहिँ पृथ्वीमा तपाईँ अनि मलाई सेवा टहल गर्नुहुन्छ। ख्रीष्टको नजिक लाने, ख्रीष्टको विषयमा बुझ्ने बुद्धि अनि ज्ञान तपाईँ मलाई पवित्र आत्माले दिनुहुन्छ। यहाँनिर हामी के देख्न सक्छौँ? पावलको आफ्नो व्यक्तिगत प्रार्थना पनि यही थियो कि पावलले भन्नुहुन्छ फिलिपी 3:10 भन्छ कि म उहाँलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। पावलको प्रार्थना पनि यही थियो। येशू ख्रीष्ट माथि उठाइ लगिनु भयो भन्ने कुरोले के देखाउँछ भने अब ख्रीष्टमा चाहिँ सबै पिताको शक्तिको माप अब ख्रीष्ट येशूमा देखिन्छ भन्ने कुरोहरू यसले देखाउँछ। अनि पावल पनि त्यही चाहन्थे कि येशू ख्रीष्टको पुनरुत्थानको शक्तिलाई उसले बुझ्न चाहन्थे, त्यो शक्ति चाहिँ के हो भन्ने कुरो चाहन्थे। उसको त योजना के थियो भन्दाखेरि वर्षको म मरेँ भने त बरु उहाँको अगाडि जान सक्छु, त्यो बुझिरहनु पर्दैन, सिधै उहाँसँग हुन्छु, उहाँसँग सहभागी हुन सक्छु भन्ने पावलको ठुलो इच्छा थियो। प्रभु येशूले हामीलाई नयाँ सृष्टि मात्रै बनाउनु भएन, विश्वासी मात्रै उहाँले तपाईँले मलाई बनाउनु भएन, तर उहाँले हामी ब्याप्टिजममा जब हामी उहाँसँग मर्यौँ, गाड्यौँ अनि जी उठ्यौँ, उहाँले जी मात्रै उठाउनु भएन, नयाँ सृष्टि मात्रै तपाईँ मलाई बनाउनु भएन, तर पिताको सामने उहाँले तपाईँ मलाई स्वर्गीय स्थानमा राख्नु भएको छ, स्वर्गीय स्थानमा राख्नु भएको छ। एफिसी 2:6 भन्छ, र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्टसँग बसाल्नु भयो भनेर यहाँनिर पावलले हामीलाई भन्नुहुन्छ। अघि मैले तपाईँलाई भने दाहिने हातले के देखाउँछ भने, दाहिने बाहुलीले के देखाउँछ भने अधिकारको कुरोलाई देखाउँछ। दाहिने बाहुलीले अधिकारको कुरोलाई। अनि यसले हामीलाई आजको पोइन्ट नम्बर 3 मा हामीलाई ल्याउँछ, त्यो चाहिँ अधिकार हो, अधिकारलाई ल्याउँछ। तपाईँले अध्याय 21 देखि 23 सम्म हेर्नुहोस्, सबै शासन, अधिकार र शक्ति र राज्यमाथि र यस युगको मात्र होइन तर आउने युगको पनि जति छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरो उहाँको पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँ आफै नै सबै कुरोको शिर बनाइदिनुभयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो। उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। उहाँको शासन, उहाँको अधिकार, शक्ति, राज्य कहिलेसम्म को माथि र कुन कुन थोकमाथि छ भन्ने कुरोलाई यहाँ पावलले बताइरहनु भएको छ। उहाँको शासन, उहाँको अधिकार, उहाँको शक्ति र उहाँको राज्य यस युगमा मात्र होइन तर आउने युगमा सबैमा र सबै थोकहरूमाथि उहाँलाई शासन, अधिकार, शक्ति र राज्य दिनुभएको छ भन्ने कुरो यहाँनिर पावलले बताउँछ। पिताको दाहिने हातमा येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले के देखाउँछ भन्दाखेरि उहाँमा सबै अधिकार छ, उहाँमा सबै अधिकार छ। उहाँले जे चाहनुहुन्छ त्यही कुरो गर्न सक्नुहुन्छ। उहाँको योजनामा उहाँले चाहेको कुरोहरू उहाँले गर्न सक्नुहुन्छ। पद 22 को खलाई तपाईँले हेर्नुहोस् न, अनि ख र 23 सम्म तपाईँले हेर्नुहोस्, र मण्डलीको निम्ति उहाँलाई नै सबै कुरोको शिर बनाइदिनु भयो। त्यसले भन्छ जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। मण्डलीको निम्ति ख्रीष्टलाई नै सबै कुरोको शिर बनाइदिनु भयो। यहाँ पावलले विशेष गरी मण्डलीलाई केन्द्रित गरेको हामी यहाँ पाउँछौँ। येशू ख्रीष्टसँग सबै अधिकार भए तापनि पावलले विशेष गरी मण्डलीसँग यहाँनिर जोडिरहनु भएको छ। संसारमा भएको हरेक मानिस उहाँको अधीनमा भए तापनि उनीहरू उहाँको प्रभुत्वको अधीनमा रहन चाहँदैनन्। उनीहरू आफ्नै मार्ग छानेको छन् र शैतानको अधीनमा आफूलाई राख्न चाहन्छन् संसारको मानिसहरू।
र यसको न्याय प्रभु येशूले भोलि पर्सि खतरनाक तरिकाले गर्नुहुन्छ। तर हामी मण्डलीलाई चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई हाम्रो शिर बनाउनु भएको छ। अनि येशू ख्रीष्टको शरीर चाहिँ तपाईँ अनि म हौँ। हामी उहाँको शरीर हौँ र हामी उहाँको अधीनमा बस्नै पर्छ। संसारमा प्रभुको अधिकार भए तापनि उहाँले संसारमा आफ्नो अधिकार जमाउन सक्नुहुन्न। मण्डलीमा येशू ख्रीष्टको अधिकार छ अनि येशू ख्रीष्टले मण्डलीमा आफ्नो अधिकार जमाउन चाहनुहुन्छ। येशू ख्रीष्ट शिर हुनुहुन्छ अनि हामी चाहिँ उहाँको शरीर हौँ। यदि कुनै विश्वासी उहाँको अधीनमा बस्दैनन् भने त्यो उहाँको शिर र उहाँको पूर्णता हुँदै होइन। उहाँको शिर र उहाँको पूर्णता हुँदै होइन। हामी जे पनि गर्छौँ ख्रीष्टको अधीनमा बसेर मात्रै हामीले गर्नुपर्छ। बाइबलीय रूपमा हामीले हेर्ने हो भने घरको के भन्नु, घरको फैसला लिने, घरको योजना बनाउने, घरलाई के गर्नु, घरलाई कन्ट्रोल गर्ने, घरलाई आफ्नो अधीनमा राख्ने चाहिँ कसलाई बाइबलले देखाएको छ भने बुवाको काम भनेर बाइबलले हामीलाई पाउँछौँ। बुवाले त्यो काम गर्छ। घरमा मेजर डिसिसन गर्नको लागि, प्रमुख निर्णयहरू गर्नको लागि बुवाको ठुलो जिम्मेवार हुन्छ। बाइबल अनुसार हामीले ओबे गर्ने हो भने हामीले बुवालाई नसोधिकन, घरको बाउलाई नसोधिकन परिवारमा मेजर डिसिजन, प्रमुख निर्णयहरू हामीले गर्नु मिल्दैन, बाइबलले दिँदैन। किन भन्दाखेरि बुवा चाहिँ घरको शिर हो। जसरी येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ त्यसरी नै बुवा पनि एउटा घरको शिर हो। भोलि पर्सि त्यो कुरा हामी हेर्नेछौँ। अनि येशू ख्रीष्टले नभनिकन, येशू ख्रीष्टको आज्ञा उल्लङ्घन गरेर, येशू ख्रीष्टलाई नसोधिकन हामीले मेजर डिसिजनहरू मण्डलीमा हामीले लिन मिल्दैन। किन भन्दाखेरि येशू ख्रीष्ट नै यो मण्डलीको शिर हुनुहुन्छ अनि हामी चाहिँ उहाँको शरीरहरू मात्र हो। अनि मण्डली एकदमै जरुरी छ येशू ख्रीष्टको अधीनमा बस्ने। मैले तपाईँलाई अघि भने येशू ख्रीष्टसँग स्वर्गीय अनि पृथ्वीमा भएको हरेक मानिसमाथि येशू ख्रीष्टको अधिकार छ, तर उहाँले आफ्नो अधिकार जमाउनुहुन्न। किन भन्दाखेरि संसारको मान्छेहरू आफ्नै पापमा रमालिएको छन्। संसारको मानिसहरू आफ्नै योजना उनीहरूलाई ठिक लाग्छ, प्रभु येशूलाई उनीहरूले अपनाउन चाहँदैनन् अनि उनीहरूले शैतानलाई आफ्नो मालिक बनाएको छन्। तपाईँलाई अघि मैले भने येशू ख्रीष्टले यस्तो संसारको भोलिपछि खतरनाक न्याय गर्नुहुन्छ। तर मण्डली तपाईँ अनि म चाहिँ संसार जस्तो हुनु एकदमै सुहाउँदैन। हामीले येशू ख्रीष्टलाई हाम्रो शिर बनाउनै पर्छ। येशू ख्रीष्टको अधीनमा हामी रहनै पर्छ। येशू ख्रीष्टले के भन्नुभएको छ, येशू ख्रीष्टले के सिकाउनु भएको छ, त्यो कुरालाई तपाईँ हामीले अपनाउनै पर्छ, अपनाउनै पर्छ। यदि हामीले अपनाएन भने हामी संसारको व्यक्ति भन्दाखेरि के हामी बेग्लै भएर संसारको मान्छे जस्तो भयो नि त हामी, होइन? तपाईँ मैले त्यो कुरो अपनाउनै पर्छ। अन्त्यमा हामीले के हेऱ्यौँ आज भन्दाखेरि पावलले एफिससमा भएको सन्तहरूप्रति प्रभुसँग एकदमै धन्यवादी भएको कुरा हामीले हेऱ्यौँ। अनि कारण उनीहरू प्रभु येशूलाई विश्वास गरेको मात्र होइन, तर उनीहरूले विश्वासलाई अभ्यास अथवा सन्तहरूप्रतिको प्रेम पनि उनीहरूले गरेको थिए। अनि पावल उनीहरूप्रति धन्यवादी भएको थियो। पावल उनीहरूप्रति प्रभु सामने धन्यवादी हुँदा तिनीहरूको लागि मध्यस्थको प्रार्थना प्रभु सामने चढाएको पनि हामीले हेऱ्यौँ अहिले, होइन? विश्वासीहरूको लागि आफ्नो प्रार्थनामा पावलले बुद्धि र प्रकाशको आत्मा पाउन नसकुन् र तिनीहरूको हृदयको आँखा उज्यालो होस् भनेर पावलले यहाँ प्रार्थना गरिदिएको पनि यहाँ छन्। अनि त्यो कुरा अहिले हामीले अध्ययन गऱ्यौँ, जसको कारणले उनीहरू ख्रीष्टको महान सामर्थ्यको कामलाई जान्न सकुन्। अनि त्यो महान सामर्थ्यको काम चाहिँ के थियो भन्दाखेरि हामीले हेऱ्यौँ मृत्युबाट पुनरुत्थान, एसेन्सन अथवा उठाइ लगिनु अथवा आरोहण भन्छ नेपालीबाट, अनि अर्को चाहिँ अधिकारको विषयमा जान्न सकुन् भनेर पावलले यहाँनिर विश्वासीहरूको लागि प्रार्थना गरिदिएको कुरा हामी यहाँनिर आज सिकेका छौँ। हालेलुया। तपाईँले आफ्नो पास्टरको लागि गरिदिने प्रार्थना सबैभन्दा ठुलो प्रार्थना यो हो कि मेरो पास्टरलाई तपाईँले बुद्धि र प्रकाशको आत्मा अझै मात्रामा दिनुहोस्। बुद्धि र प्रकाशको आत्मा तपाईँले दिनुभएको होस् भने तपाईँले र उसको हृदयलाई तपाईँले उज्यालो पार्नु, हृदयको आँखालाई तपाईँले खोलिदिनुहोस्।
ताकि उसले तपाईँको के अरे उत्तराधिकारको विषयमा अझै जानेर मण्डलीलाई ल्याउन सकोस् भन्ने प्रार्थना तपाईँ मेरो हुनुपर्छ। अनि मेरो प्रार्थना पनि तपाईँहरूमा त्यही छ कि तपाईँहरूले परमेश्वरले तपाईँहरूलाई बुद्धि र प्रकाशको आत्मा दिउन्, भित्र हृदयको आँखालाई प्रभुले उज्यालो पारिदिउन् भन्ने मेरो प्रार्थनाहरू पनि तपाईँप्रति त्यो छ, ताकि तपाईँले प्रभुको वचनलाई बुझ्न सकेको होस् र तपाईँको उत्तराधिकारमा प्रभु येशूले के राखिदिनु भएको छ त्यो कुरो तपाईँले जान्न सकेको होस् भन्ने मेरो प्रार्थना पनि यो छ। हुन्छ, आजको वचनलाई म यतिमै अन्त्य गर्नेछु। अब हामी प्रभु भोजमा जानेछौँ।